सेवारो साथीहरु नमस्कार, स्वागत छ अर्को नयाँ ब्लगमा। फेरि आइसकेको छु तपाईहरुको लागि साथीहरु अर्को ब्लग बनाउँदै। म यतिखेर विजुली बजारमा छु। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 अन्तर्गतको विजुली बजार। यहाँ अगाडि धोबी खोला, धोबी खोलामा चाहिँ यस प्रकारको पुल निर्माण भएको छ हैन। र यो पुल क्रस गरेर जाने भने सिधै माईतीघर मण्डला पुगिन्छ र चाहिँ यता जाने हो भने चाहिँ बानेश्वर पुगिन्छ साथीहरु। पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ र म चाहिँ त्यही भएर मेरो चस्मामा पानी परेर राम्रो नदेखिने भएपछि चस्मा मैले माथि राखिरहेको छु। म चाहिँ अब बानेश्वरतर्फ जान्छु, अगाडि कहाँसम्म जान्छु त्यहाँसम्मको भिडियोहरू बनाउँछु र यो भिडियो पोस्ट गर्छु साथीहरू तपाईँहरूको लागि। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्नुपर्ने हुन्छ तपाईँहरूले। र मेरो च्यानलमा नयाँ हुने जति तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ है साथीहरू। त्यस्तो छ। म चाहिँ यहाँको के भन्छ यहाँको दृश्यहरू देखाउँछु। यो चाहिँ भनिसकेको छु अघि नै, काठमाडौँ महानगरपालिका अन्तर्गत पर्छ। म बानेश्वरसम्म अगाडि बढिरहँदा यहाँको म तपाईँहरूलाई देखाउँछु। यहाँको फुटपाथ देख्न सक्नुहुन्छ। यो चाहिँ फुटपाथ होइन, यो चाहिँ साइकल लेन रहेछ। यता चाहिँ फुटपाथ चाहिँ अझै यताको भाग मात्रै फुटपाथ हो भने त्यताको भाग चाहिँ साइकल लेन रहेछ साथीहरू। एकदम व्यवस्थित फुटपाथ, साइकल लेन र सडक छ साथीहरू, त्यस्तो छ। तर यो अब मैले के चाहिँ हो भने निकै बिर्सेँ यहाँदेखि कति टाढो पर्छ बानेश्वर भन्ने कुरा। यहाँ हेर्दाखेरि यो बिल्डिङलाई हेर्दाखेरि चाहिँ यो बिल्डिङ चाहिँ पुरानै बिल्डिङ हो जस्तो लाग्छ। यो कृष्ण टावर हो जस्तो लाग्छ। यहाँ चाहिँ म एकचोटि गएको थिएँ पहिले, यहाँ एनसेलको टावर, एनसेलको अफिस यहाँ थियो जस्तो लाग्छ म काठमाडौँ बस्दाखेरि। अब अहिले चाहिँ हो कि होइन थाहा छैन। म हिँड्दै जान्छु केही अगाडिसम्म, थाहा भइहाल्छ। झन्डै बानेश्वर चोकनिर आइपुगेको छु, आइपुग्दैछु। म हिँड्दैछु लन्ठङ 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 एक्लै। यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु। धेरै नै राम्रो भएको छ बानेश्वर। छ भन्दा पनि भएको रहेछ यो बानेश्वर क्षेत्र। लगभग बानेश्वर क्षेत्रमा चाहिँ म यसरी मजासँगले चाहिँ धेरै वर्ष पछाडि छु, नत्र यहाँ चाहिँ गाडीतिर बसेर मात्रै यहाँ हल्का हिँडेको हो। तर अहिले चाहिँ हेर्ने हो भने निकै सुधार भएको छ। यो चाहिँ उता चाहिँ एभरेस्ट होटेल, एभरेस्ट यो चाहिँ पहिलेदेखि नै धेरै पुरानो हो, पहिलेदेखि नै यसलाई चाहिँ याद गरेको। मैले अघि नै हो कि भनेर सोचिरहेको थिएँ, तर यसको बोर्ड नदेखेर मैले होइन जस्तो लागिरहेको थियो, तर हो रहेछ। र हो त्यहाँ एउटा आकाशे पुल रहेछ, त्यो पुल थिएन पहिले, अहिले त्यो पुल पनि रहेछ। सम्भवतः म त्यो पुलमा पनि चढाउँला, पुलमा चढेर त्यहाँको दृश्यहरू त्यहाँ पुलमा चढेर चाहिँ यहाँको दृश्यहरू देखाउँला तपाईँहरूलाई साथीहरू। बानेश्वर एकदम व्यस्त, काठमाडौँको एकदम व्यस्त चोक नै हो बानेश्वर पनि, र सुन्दर चोक पनि हो भन्ने लाग्छ मलाई चाहिँ। किनभने जब म काठमाडौँ बस्नको लागि आएँ, म यो बानेश्वर एरिया आएको थिएँ। हुन चाहिँ अब सबभन्दा पहिले काठमाडौँ आएको त नयाँ बसपार्क नै हो होइन, तर त्यस पछाडि पछि दोस्रोचोटि काठमाडौँ आएपछि चाहिँ म काठमाडौँ बसेँ। त्यतिखेर चाहिँ यो क्षेत्र चाहिँ धेरै हिँड्यो। हामी यहाँदेखि अलिक उँधो झरेपछि शङ्खमूल कटेपछि चाहिँ के भन्छ ललितपुर पर्छ, त्यो चाहिँ चाकुपाट एरियामा हामी बस्थ्यौँ। अनि यहाँ यसो कहिलेकाहीँ यताउति खाजा खानु यो बानेश्वर चोकतिर निस्किन्थ्यौँ क्या, त्यस्तो थियो। त्यस्तो छ साथीहरू। आकाशे पुलमा चढिरहेको छु र यहाँ दृश्य देखाउँदैछु उता जहाँदेखि म आएको थिएँ। म चाहिँ यतादेखि आएको थिएँ, धेरै पर देखिन्छ एउटा।
अलिअलि पुल देखिँदो रहेछ, खासै ठम्याउन नसकिला भिडियोमा, तर म त्यो क्षेत्रबाट हिँड्दै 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 फुटपाथमा हिँड्दै हिँड्दै आएको हुँ। तपाईँहरूलाई भनिराख्नु नपर्ला, अगाडि धोबी खोला, त्यस पछाडि बबर महल, माईतीघर आउँछ भनेर चाहिँ साथीहरू। र अब त्यस पछाडि चाहिँ यसको अर्कोतर्फ हेर्ने हो भने चाहिँ सिधा फेरि उता हेर्ने हो भने चाहिँ यो चाहिँ फेरि सिधा अगाडि जाने हो भने चाहिँ कहाँ निस्किन्छ भने ठ्याक्कै यो बाटो चाहिँ उमा जोडिन्छ, रिङ रोड जोडिन्छ। त्यो भनेको चाहिँ पहिले तिनकुने निस्किन्छ, तिनकुनेबाट कोटेश्वर जोडिन्छ। त्यस्तो छ साथीहरू, एकदम राम्रो छ, रमाइलो छ साथीहरू। बानेश्वरको संसद भवनको अगाडितिर छु साथीहरू। यो जुन कम्पाउन्ड तपाईँहरूले देखिराख्नु भएको छ यो चाहिँ संसद भवनको हो। भित्र अलिअलि उता भवनहरू पनि देखिराख्नु भएको छ। म अलिक परतिर गएर चाहिँ सम्भव हुँदो रहेछ भने भित्रको यो भवनहरू भित्र पनि देखाउने छु साथीहरू। ऊ त्यहाँ एउटा गेट छ, गेटबाट सायद देखिन्छ होला, म देखाउँछु तपाईँहरूलाई। यो फुटपाथ नै फुटपाथ हिँड्दैछु म चाहिँ एक्लै एक्लै। यो गेटबाट देखिन्छ कि देखिँदैन है, गेटमा ताला लगाएको रहेछ, ए नदेखिने गरी बनाएर रहेछ, छोपेको रहेछ यसरी। गेटमा चाहिँ जस्ताले छोपिदिएको रहेछ। यहाँदेखि अगाडि जाने हो भने चाहिँ पुरानो बानेश्वरतिर पुगिन्छ, तर उ त्यहाँबाट म यो भवन चाहिँ देखिन्छ जस्तो छ है। भवनहरू चाहिँ यहाँ अलिकति यहाँ देखिँदो रहेछ, यस्तो अवस्थामा छ। यो चाहिँ के भयो भन्दाखेरि जेनजी आन्दोलनमा आगजनी भएपछि यहाँ पुनर्निर्माण भएन। संसद भवन चाहिँ अन्तै नै बनाउँदैछन्। यहाँ के सिंहदरबार क्षेत्रभित्रै बन्दै गरेकोले अब यसलाई चाहिँ यहाँ अरू कुनै त्यस्तो संरचनाहरू बन्ला भविष्यमा। अहिले चाहिँ हेर्ने हो भने यो भग्नावशेष मात्रै यहाँ चाहिँ रहेछ। अब भग्नावशेष गाडीहरू पुरै होइन, गाडीहरू यो सब त्यतिखेर आगजनी भएका गाडीहरू होला सायद, त्यस्तो छ। भवन यति राम्रो संसद भवन थियो यहाँ हाम्रो नेपालको संसद भवन, सङ्घीय संसद भवन, तर आगजनी भयो। दुःखको कुरो हो आगजनी हुनु भनेको। म यहाँदेखि साह्रै पर जाँदिनँ होला साथीहरू, किनभने मेरो टाइम धेरै छैन। यहीँबाट बानेश्वर पुगेँ, बानेश्वर पुगेर फेरि फर्केँ, फर्केर म बबर महलतिर आएँ। अहिले चाहिँ बबर महलमा आउनुपर्ने भएर आएको खासमा चाहिँ यहाँ फेरि एकजना मान्छेलाई यहीँ भेट्नुपर्ने भयो, त्यही भएर म फेरि बानेश्वर पुगेर फर्केर हिँड्दै हिँड्दै, अब टाढो पनि होइन नजिकै भएकोले गर्दाखेरि म चाहिँ हिँड्दै हिँड्दै आएँ। म चाहिँ ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ यो अगाडिको चाहिँ काठमाडौँको जिल्ला अदालत हो यो चाहिँ, उयो टेलिकमको बिल्डिङ त्यो चाहिँ। र त्यस पछाडि अगाडि चाहिँ अघि नै त्यो सुरुमा देखाएको धोबी खोलाको पुल छ साथीहरू। यहाँ अगाडि जाने हो भने माईतीघर पुगिन्छ। यहाँ मैले मेरो काम यहाँको सक्यो, अब चाहिँ म सरेसरी जान्छु माइतीघरसम्म चाहिँ म हिँड्छु। हिँडेर यहाँको तपाईँहरूलाई यहाँको दृश्य अवलोकन गराउँछु, तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँछु साथीहरू। योभन्दा अघिल्लो मेरो भ्लगमा पनि यो क्षेत्रको भिडियो त देखाएको थिएँ, यहाँको दृश्यहरू त देखाएको थिएँ तपाईँहरूलाई, तर त्यतिखेर चाहिँ म पारिपट्टि थिएँ। पारिपट्टिबाट चाहिँ जहाँ यो जिल्ला अदालत छ यो बिल्डिङ, त्यो साइडबाट चाहिँ मैले तपाईँलाई देखाएको थिएँ भने आज चाहिँ यता वारिपट्टिबाट तपाईँलाई देखाउँदैछु। त्यस्तो छ साथीहरू। यहाँ चाहिँ के रहेछ भने एउटा आकाशे पुल बन्दै रहेछ। यहाँ आवश्यक पनि हो, ठिकै पनि भइरहेको छ यहाँ। त्यसको लागि यहाँ सुरु भइरहेको रहेछ। यो यस्तो खालको संरचना चाहिँ पारिपट्टि पनि बनिरहेको स्थिति छ। यो बनिसकेपछि चाहिँ यहाँ चाहिँ बाटो क्रस गर्नको लागि चाहिँ एकदम सहज हुनेवाला छ साथीहरू। यस्तो दामी छ यहाँ चाहिँ। यो के को बोटहरू होइन, यस्तो खालको बिरुवाहरू छ, एकदम सहज, घाम लाग्दाखेरि पनि एकदम शीतल छहारी दिने खालको त्यस्तो छ।
यहाँदेखि सरेसरी हिँड्ने हो भने चाहिँ माईतीघर, ठ्याक्कै माईतीघर पुगिन्छ। भनिहालेँ तपाईँहरूलाई मैले, माईतीघर पुगिन्जेलसम्म चाहिँ म यत्तिकै सरेसरी हिँड्दै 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 जान्छु है। त्यस पछाडि चाहिँ माईतीघर पुगेपछि के हुन्छ मेरो, सायद म त्यहाँदेखि चाहिँ गाडी चढेर जान्छु होला मेरो वासस्थानतिर, किनभने मेरो अन्य कामहरू पनि छ, व्यस्त छु अलिक, निकै ओह्र आइसकेँ। तर यो बबरमहल क्षेत्रै हो हुन चाहिँ। म फुटपाथमा हिँडिरहेको छु। यो फुटपाथ चाहिँ माथि छ होइन, अब यहाँ तल छ बाटो चाहिँ, रोड चाहिँ तल छ र फुटपाथ चाहिँ यहाँ माथि छ, त्यस्तो छ। र अब यो क्षेत्रहरूमा कति मान्छे घुमिसक्नु भएको छ नि तपाईँहरू होइन, आइसक्नु भएको छ कतिले होइन, देखिसक्नु भएको छ, तर कतिले त देख्नु भएको छैन। त्यो जसले देख्नु भएको छैन तपाईँहरूलाई चाहिँ मैले देखाइरहेको छु। यो ठाउँ चाहिँ यस्तो रहेछ भन्ने कुरा तपाईँहरूले हेर्दै हुनुहुन्छ। किनभने यति हेरेपछि पनि फेरि के चाहिँ हुँदो रहेछ भने नि, यति हेरिसकेपछि जुन यो अब यति देख्नुभएको छ नि, भोलि केही गरेर तपाईँहरू काठमाडौँ आउँदाखेरि पनि, काठमाडौँ आउनुभएको छैन र अब काठमाडौँ आउनुभयो भने पनि जोस् यो भन्ने कुरा त थाहा हुँदो रहेछ कि म त्यसरी पनि कति भएको छु होइन। फिल्ममा देखेको ठाउँहरू, कुनै टेलिभिजनहरूमा, कुनै भिडियो गीतहरूमा देखेको ठाउँहरूले गर्दा पनि धेरै सहयोगहरू भएको छ। त्यस्तो म त्यसरी पनि म हिँडेको छु, घुमेको छु। साथीहरू। निकै नै यहाँ माथि यो फुटपाथ माथि भएकोले गर्दाखेरि, यो रोडभन्दा धेरै माथि भएकोले गर्दा निकै नै रमाइलो पनि हुँदो रहेछ। यहाँ माथिबाट चाहिँ यस्तो हेर्ने हो भने यो चाहिँ उता धोबी खोलाको पाटो, धोबी खोलाको पुल कटेर बानेश्वर, र चाहिँ यता चाहिँ हेर्ने हो भने ठ्याक्कै माईतीघर मण्डला, त्यहाँ माईतीघर मण्डलाको झन्डा देखिराख्नु भएको छ तपाईँहरूले। भनेको चाहिँ यति भनेपछि तपाईँहरूले चाहिँ के बुझ्नुपर्छ भने म चाहिँ माईतीघर आसपास नै आइपुगिसकेँ, माईतीघर मण्डला आइपुगिसकेँ। तपाईँहरूले यसरी बुझ्नुपर्ने हुन्छ साथीहरू। मैले माईतीघर मण्डलाको बारेमा अन्य भिडियोहरूमा पनि भनेको छु। यो ठाउँलाई चाहिँ विशेष गरेर असन्तुष्टि व्यक्त गर्ने ठाउँ भनेर पनि चिनिन्छ क्या साथीहरू है, त्यस्तो छ। किनभने यहाँ चाहिँ विभिन्न कुराहरूको चित्त नबुझेको कुरा, सरकारप्रति चित्त नबुझेको कुराहरूको विरोध गर्नको निमित्त यहाँ जम्मा भएर चाहिँ प्रदर्शन गर्ने पनि गरिन्छ, अनसन बस्ने पनि गरिन्छ, त्यस्तो छ। म यहाँ तपाईँहरूलाई अलिकति अगाडि फेरि देखाउँ तपाईँहरूलाई। यो जुन झन्डा छ, झन्डाको सिधा उता धरहराको टुप्पा देखिएको छ अलिअलि भने, त्यो धरहराभन्दा वरको चाहिँ सिंहदरबार हो कि भन्ने लागेको छ है मलाई। मलाई पनि ठ्याक्कै म पनि यकिनका साथ चाहिँ मैले भनिनँ। म माईतीघर चोकमै आइपुगेँ साथीहरू। तपाईँलाई देखाइरहेको छु माईतीघर चोक, माईतीघर मण्डला, यसलाई माईतीघर मण्डला भन्छ। यहाँ एउटा ठुलो राष्ट्रिय झन्डा फहराइएको छ साथीहरू। र मैले अघि पनि भनेको थिएँ, यो चाहिँ असन्तुष्ट व्यक्त गर्ने थलो पनि हो भनेर। यहाँ थुप्रै धेरै समूहमा, एउटा मात्रै समूह छैन, धेरै समूहमा चाहिँ असन्तुष्ट व्यक्त गरेको धरना दिनेहरूको जमात यो भागमा चाहिँ छ साथीहरू। त्यस्तो छ हाम्रो माईतीघर मण्डला साथीहरू। र यहाँसम्म आइपुगेर म आफ्नो ब्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु। हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद साथीहरू। च्यानलमा नयाँ हुने जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अर्को ब्लगमा पुनः भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई, नमस्ते।